ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संविधानले पूर्ण रूपमा कामहरू गर्न नपाएको बताएका छन्। बिहिबार नेपाली रेडियो नेटवर्कको 8औं वार्षिक उत्सव र संविधानको 9औं वर्षको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खड्काले तदनुसारका कानूनहरू निर्माण हुन नसक्दा संविधानले पूर्ण कामहरू गर्न नसकेको बताएका हुन्।
संविधान संशोधनका नाममा सङ्घीयताका विषयमा प्रश्न उठेका छैनन् र यसमा संशोधन हुने कुरा छैन। संविधानका नाममा समावेशी चरित्रलाई तोडमोड गर्न खोजेको होइन। त्यसो भएका कारणले केही निर्वाचन प्रणालीका कुराहरू होलान्। अहिले संविधान निर्माण भइसकिसकेपछि संविधानले पूर्ण रूपले आफ्नो काम गर्न पाएको छैन, किनभने तत्अनुसारका कानुनहरू निर्माण भइसकेको अवस्था छैन। त्यसो भएका कारणले अहिले सरकार संविधान अनुकूल सबै कानुन निर्माण गर्ने ध्येयमा छ, त्यस कार्यमा जुटिराखेको छ र समय अनुकूल हामीले हिजो संविधान निर्माण गर्दै भनेका छौँ, यो संसारकै उत्कृष्ट संविधान पनि हो र सँगसँगै अत्यन्तै लचिलो संविधान पनि भनेका छौँ।
साथै उनले संसारको उत्कृष्ट संविधान नेपालको भएको बताए। जनतालाई उपयुक्त लागेका र मुलुकलाई आवश्यक भएका विषयहरू बाहेक जनचाहना अनुसार संशोधन गरिनुपर्ने बुँदामाथि सरकारले काम गर्ने विश्वास व्यक्त गरे।